को उपलक्ष्यमा खुसियालीमा खाइदिएको, खुसियालीमा खाइदिएको।
यता पनि आउनुहोस् है साथीहरू, यता पनि आउनुहोस् है।
कुन सजिलो छ बाटो?
सजिलो छ,
सजिलो कुन बाटो छ यहाँ?
सामानहरू चाहिँ कहाँ सजिलै
ठुल्ठुलो ढुङ्गा पठाइदिनु भएको
कुन बाटो सजिलो छ? त्यही बाटो सजिलो छ।
यही बाटो सजिलो छ, यसै जान्छ।
आएको है अहिले। श्रम त तल त भारी पुग्दैन फेरि।
किन
सबै झोला त बोक्यो, मान्छे बोकिरहेछ।
सबैले बोक्छ।
अनि यत्रो ठुलो झोला त कसरी बोक्नु होला?
अगना सपोर्ट दिनु न मलाई सपोर्ट दिनुहोस्।
ए ल, तपाईँहरू पनि लान लागिहाल्नुहोस् न, यसरी रमिता नहेर्नुहोस् न, त्यो हाम्रो मान्छे होइन हौ।
हेलो नमस्ते, तपाईहरु सम्पूर्णलाई स्वागत छ रबिना राई च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ साथीहरु। अनि हिजोसम्म चाहिँ म उहाँ थिएँ कि कालापानी, बाङ्गे कालापानीमा थिएँ। अनि त्यहाँबाट चाहिँ आइसकेर अनि आजको भ्लग चाहिँ के छ भने आज हामी समदान हिँड्नु आँटेको क्या साथीहरू। अनि समदान हिँड्नु आँटेको, अब सनस्क्रिन त लाउनै पर्यो होइन, अब घाममा डढिन्छ, त्यही पनि हिजो आज यति घाम छ कि यति घाम छ कि भन्नै पर्दैन। तर आज चाहिँ कस्तो धुम्म भइदिए हुन्थ्यो जस्तो लागिरहेछ क्या। समदान हिँड्नु आँटेको माथि चिङ्गे डाँडामा समदान छ आज चाहिँ। यस्तो सनस्क्रिन त घस्नै पर्यो होइन, आफ्नो फेसको त केयर गर्नु पर्यो गाइजहरू। म चाहिँ यो लाउँछु क्या, एक्वाको मोइस्चराइजर अनि सनस्क्रिन। अनि कतिपय मैले देखेको छु क्या, यो सनस्क्रिन मात्र लगाएको, सनस्क्रिन मात्र लाउनु हुँदैन, मोइस्चराइजर लगाएर मात्र लाउनु सनस्क्रिन, किनभने झन् सनस्क्रिन मात्र लगायो भने झन् कालो बनाउँछ अरे। त्यही भएर मोइस्चराइजर त्यसपछि सनस्क्रिन। अनि तपाईँहरूले त्यो गल्ती चाहिँ नगर्नु होला साथीहरू। मैले जानेको चाहिँ सनस्क्रिन मात्र लगाएर हिँडेको देखेको छु, हाम्रो बहिनीहरूले पनि मैले लगाएको देखेको थिएँ, सनस्क्रिन मात्र लगाएर हिँडेको, सनस्क्रिन मोइस्चराइजर अनि सनस्क्रिन चाहिँ लाउनु पर्यो लाउँदाखेरि। अब मान्छेहरूले त दिनमा दुई तिनचोटि लाउँछ नि त, अनि लाउनु पनि भन्छ क्या तिन चारचोटि, तर आफू त एकचोटि मात्र जहिले थाहा चाहिँ छ मलाई लाउनु भनेर, तर एकैचोटि म चाहिँ एकचोटि मात्र लाउँछु क्या। अनि म केयर पनि गर्दिनँ, मेरो स्किन केयर पनि गर्दिनँ म चाहिँ, त्यही सनस्क्रिन र मोइस्चराइजर मात्र हो यस्तो बाहिर निक्लिँदाखेरि। अनि मैले यति, तर मेरो राम्रै छ ग्लो स्किन, अझै स्किन केयर गऱ्यो भने कस्तो होला त मेरो। अब हेर्नु होला है त समदान चाहिँ म मम्मीहरू सानीहरू जाने क्या। ल let's go guys, समदान हिँड्नुलाई अब रेडी, टोपी सोपी बोकेर समदान हिँडेको अब हामी चाहिँ चारजना
रेडी। समदान सुम्निमा पारघाङ प्रतिष्ठान बनाउनु यता खतरा छ है, यता सुम्निमा पारघाङ प्रतिष्ठान बनाउनु खतरा।
माथि चिन्डे डाँडामा सानीहरू। काकी चाहिँ कति हो?
खतरा टोटेम फुलेर आउने भनेको।
7 बजी आइपुगेको मान्छे आम्मामा।
7 बजी।
ख ख ख खत्तम ख ख ख ख खत्तम।
यस्तै हुन्छ के धेरैजना हुँदाखेरि के, तिनजना
ल जम्मा 5 जना छौँ, धेरैजना अरे।
चारजना
अनि
यहाँ, चारजना। अब काकी आउनु टेम्पू आए जस्तो छ।
ओह्रालोमा गुटुङ टुङ टुङ लड्दै आउने हो नि, कुद्दै कुद्दै।
गुटुटु टेम्पो नै गुडाइ गुड्कायो भने के गर्नु?
मान्छे नै गुटुङ टुङ कुद्ने नि।
मान्छे पनि
टेम्पो चाहिँ तान्न त डोरी बाँधिदिन्छु नि।
अब एउटा टेम्पोको त्यही के अरे आउनु जानु 2000 दिनुहुन्छ।
अघि कसले 1500 भनेको होइन?
अब चाहिँ हिँड्यौँ है हामी चाहिँ समाधान गर्नुको लागि साथीहरू।
चेप्टिनु होला है।
ओभरलोड पो भयो त।
केही हुँदैन यहाँ।
ऊ यहाँ पुगेर चेन्ज गर्ने, पर पुगेर।
अनि गुरुजीको हातै चलाउनु भएन भन्छ।
ओ हरन नजाउनु है।
शीतल हो सर
ए चाहिँ नबोलाउनु हौ, नक्सा
हिँड्दा। अब यहाँ अर्को टेम्पो चेन्ज गरेर जान्छौँ हामी चाहिँ। चिन्डेर जान आउनु है, चिन्डेर जान आउनु
त्यो चेन लदेर आउनु, चेन
जानु मात्र
चाहिँ 2000 अरे साथीहरू, चिन्डे डाँडा।
सुम्निमा पारघाङ प्रतिष्ठान बनाउनु जाँदै गरेको है।
सुम्निमा पार्नु
यता एउटा डोजरको सधैँ काम गर्छ अरे यसले आज। अनि डोजर चाहिँ म गएर स्टप गरिदिन्छु।
ज्यान पनि त सानीको त्यस्तै छ,
अनि डोजर कृष्णको के अरे गर्लफ्रेन्ड
अल्गो मोटो।
राधाको कृष्ण हो नि त होइन?
के धेरै पालो भने सुँगुरहरू बाख्राहरू वाइट धेरै हुन्छ अरे।
अर्कोमा जाने भयौँ है हामी चाहिँ। यहाँ चाहिँ अलिक मोटो मोटो सानीहरू बस्नुहुने भयो।
अनि
कुरा आयो त यहाँ।
अब जाने अर्कोमा।
हो त नि, टिपेको वाइट नै हुन्छ नि त अलिक।
हाम्रो पनि टेम्पो आयो, अब हिँड्यो, यहाँबाट पनि हिँड्यो। अब 11 बज्नु लाग्यो, कति बजी पुगिन्छ है त हामी अब।
खोइ हो मेरो ऊ चाहिँ, मेरो सल खोइ। ए लु सल हरायो भनेर
ओ ल हामी चाहिँ श्रमदान गर्न आइसकेको छौँ। हेर्नु होला श्रम गर्ने मान्छेको बाइकहरू कति धेरै छ यहाँ।
खोइ ए यो त घरबारी हुन्छ, के गर्नु, अर्काको घरबारी हो।
खाजा पनि बोकेर लिएको छौँ क्या हामीले चाहिँ साथीहरू।
बोकेर होइन होला हौ, झोला त राख्नुपर्छ होला कि।
यता पनि आउनुहोस् है साथीहरू, यता पनि आउनुहोस् है।
धमाधम।
कुन सजिलो छ बाटो?
सजिलो छ,
सजिलो कुन बाटो छ यहाँ?
यहाँ
सामानहरू चाहिँ कहाँ राख्नु?
सजिलै
कुन बाटो सजिलो छ?
ठुल्ठुलो ढुङ्गा पठाइदिनु भनेर
यही बाटो सजिलो छ।
यही बाटो सजिलो छ, यसै जान्छ।
खोलिरहेको छ है अहिले।
कहाँ राख्नु हाम्रो सामानहरू चाहिँ?
किन
श्रमदातालाई त भारी पुग्दैन फेरि।
सबै झोला त बोक्यो, मान्छे बोकिरहेछ।
सबैले बोक्छ।
अनि यत्रो ठुलो झोला त कसरी बोक्नु होला?
अगना सपोर्ट दिनु न मलाई, मलाई सपोर्ट दिनुहोस्।
ए ल तपाईँहरू पनि लाइन लागिहाल्नुहोस् न, यसरी रमिता नहेर्नुहोस् त। त्यो हाम्रो मान्छे होइन हौ, श्रमदाता होइन तपाईँहरू। ए लु ल अब ल हेर।
हजुर अब लाग्ने हाम्रो खाजा चाहिँ यहाँ राख्छौँ है। अब
खै झोलाले
ए झुन्डा न झुन्डा म माथि जानु
झुन्डाउनु
कसैले खाइदिने त होइन होला।
ल
राधा खुट्टा चिप्लेर जान्छ। लडिजानु हुन्छ।
धमाधम धमाधम धमाधम। यहाँ चाहिँ हाम्रो खाजा राख्ने कार्यक्रम हुँदैछ है।
यहाँ राख्नु न ल। थाम्दैन होला है यसले, ओइ लडी जान्छ।
गाइसहरू यति बेला चाहिँ हामी श्रमदान गर्दैछौँ। पानी पिउने समय भइसकेको रहेछ।
पानी खाने ब्रेक हुँदैछ होइन?
देख्न सक्नुहुन्छ साथीहरू कति श्रमदाताहरू चाहिँ धेरै हुनुहुन्छ। यता चाहिँ अलिक थोरै हुनुहुन्छ, पर त झन् कति धेरै हुनुहुन्छ क्या श्रमदाताहरू। ल पानी खानुहुँदैछ यतातिर सबै।
पानी खाने ब्रेक नखाने म त तिर्खा लागेको छैन।
तपाईँ चाहिँ नखानुहुने?
अहिले त आएको, अहिले किन फेरि तिर्खा लाग्नु
त्यस्तै भयो फेरि काम त मजाले गर्छ नि, भैँसी एक दिनको भारी हुन्छ र। ए होइन बहिनी,
हो नि।
अघि 10 मिनटमा आइदिएको यो डाँडा ल तल खोला।
ए लु, अनि उडेर आउनुभयो कि हिँडेर? उडेर आउनुभयो कि हिँडेर आउनुभयो?
पेट ठुलो भन्छ कि, ठुलो पेटले त काम गर्ने होइन त।
ला हो नि, आउनै नभए।
यहाँ माथिको त फाल्नु पर्ने क्या
लु श्रमदान गर्न आएको। लु
हामी चाहिँ श्रमदान गर्न आएको छौँ है चिनी डाँडामा।
लु रबिना भ्लगर पनि श्रमदान गर्दैछ यहाँ। पानी खाने ब्रेक पछि चाहिँ ऊ ल ल ल ल ल गर्नु पऱ्यो डह्रो। अहिले चाहिँ रबिना भ्लगरले पनि पसिना निकाल्नु पऱ्यो।
अहिले चाहिँ पसिना त निकालेर जाने हो।
सुम्निमा पारुहाङ प्रतिष्ठानमा होइन? खै त पसिना कति आयो? ए आएछ अलिअलि।
आइरहेको पसिना।
टिमहरू चाहिँ कता गयो? सबै।
त्यहाँ उता भन्नु
अब लु फेरि को भनेर चिन्दै छैन। लु लु हाम्रो जेठालाई नै भाइरल बनाइदिनु पऱ्यो। लु चिन्दै पनि छुइनँ कि म त, चिन्नु भएछ है। फेरि भन्नु न को भाइरल हुन्छ अरे? तपाईँ चाहिँ भाइरल हुनुपर्छ। लु फेरि त हाम्रो रबिना भ्लगरलाई
ल यहाँ चाहिँ रोड सोलिङ गर्नुहुँदैछ। यहाँ चाहिँ यहीँ माथिबाटको ढुङ्गा लिएर। ए यो चाहिँ रोड रहेछ नि, रोड।
त्यस्तो रोड बनाएको के यो तल अब गाडी हिँड्ने बाटो।
सोलिङ गर्नुहुँदैछ यहाँ चाहिँ धमाधम।
ल अनि यो त
अब
काम गर्नेलाई पो लाग्छ त एकछिन। हो नि त, एकछिन न।
ए
के भन्नु?
यहाँ एकछिन हामी चाहिँ बिसाएको।
ढुङ्गा छ, म झारिहाल्छु भनेको।
झार्नुपर्ने छ। अब अलिकति छ, एक छरिहाल्छ।
ल यहाँ तल चाहिँ हाम्रो काकी र सानी हुनुहुन्छ, दुईजनाले धमाधम ढुङ्गा दिनुहुँदैछ।
अनि अझै यतापट्टि हेर्नुहोस् साथीहरू कति धेरै हुनुहुन्छ, समदादाहरू कति धेरै हुनुहुन्छ, यतापट्टि चाहिँ टन्नै हुनुहुन्छ क्या। अनि यतातिर चाहिँ हामी परतिर चाहिँ अर्कै ग्रुप, तलतिर फेरि अर्कै ग्रुप सोलिङ गर्नुहुँदैछ। यहाँ चाहिँ फेरि ढुङ्गा पास गर्दै हुनुहुन्छ सबैले।
हराएन भने भयो।
ड्रोन पनि हेर्नु है गाइस, ड्रोन
के के हो, के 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 भनेको छ मान्छे बधाहरू
उफ त्यहाँ उडिरहेको छ क्या ड्रोन चाहिँ, कस्तो झिगा जस्तो देखेको।
कुरा गरे जसरी हुन्छ रोक्नुपर्छ।
अनि यहाँ चाहिँ समदान हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ।
उनीहरू के अरे लिङ भएको त नि ठिकै जति फोर्सहरू पनि उयो गरेको भन्दै थियो।
त्यही त काङ्सोरे
सेनाहरू के के
हाम्रै धेर मैला भएछ।
ओहो, काहीको त मेहेन्दी पनि मेटिसक्यो के हो?
ऊ मात्रै काम हामी चाहिँ टाउको आयो
देखेर।
राईहरूको चाहिँ सबैभन्दा ठुलो देउता सुम्निमा पारुहाङ यहाँ चाहिँ बन्दैछ। सो हामी चाहिँ समदान गर्न आएको छौँ। यस्तो रमाइलो हुँदैछ कि यहाँ चाहिँ, कति धेरै मान्छेहरू र।
मान्छेहरूको यसरी चल्दो रहेछ लु, श्रमले लु।
अनि यहाँ चाहिँ हाम्रो खाजा छ क्या, खाजा पनि स्पेसल छ त साथीहरू, स्पेसल छ खाजा यहाँ हाम्रो। मान्छे त कति धेरै है, राम हेर्नु सक्नुहुन्छ यहाँहरू मान्छेहरूको ताती, समदानहरूको ताती धेरै छ कि यहाँ। हर्क साम्पाङको चेलाहरू चाहिँ यहाँ।
कति साथीहरू कति धेरै श्रमदान गर्ने व्यक्तिहरू हेर्नुहोस् है यहाँ।
फेरि पल्लोपट्टि अर्कै छ क्या, यति छ अर्को पल्लोपट्टि।
यति नै धेरै हुनुहुन्छ।
आयो ठुलो ढुङ्गा।
अघि सोलिङ थिएन नि, अहिले कस्तो दामी सोलिङ भइसक्यो क्या यहाँ। एकैछिनमा भइसक्यो यहाँ चाहिँ काम। सानीको झोला लिएर आउँदैछु क्या, के छ भने यहाँ सानीको झोलामा होइन, खत्रै कुरो छ जस्तो छ। साथीहरू सबै अहिले चाहिँ कहाँ गयो भने नि सबै खाना खानु जानुभयो क्या। अनि अहिले चाहिँ खासै कोही हुनुहुन्न है, 12 बज्यो। बिहानदेखिको आउनेहरूले चाहिँ खाएको रहेन रहेछ। हामी चाहिँ खाएर आएको, खाएर आए पनि भोक लाग्दैछ। अनि हामी चाहिँ चिन्ने डाँडामा निक्ल्यौँ है अब उकालो। यता फेरि छुट्टै रहेछ है, हामी चाहिँ पल्लोपट्टि गएर आएको, यता छुट्टै रहेछ। चिन्ने डाँडामा हामी चाहिँ अहिले चाहिँ भ्यू हेर्दै है, भ्यू हेर्दै टक्कसँगले भ्यू हेर्दै चिन्ने डाँडा।
म मोबाइल तातिएको।
श्रमदान गर्न आएर चाहिँ हामी यहाँ खाँदैछौँ
कालो मिठो
ड्रागन फ्रुट।
यत्रो छ ल, आफैले आफै थाहा छैन कि के हो कति छ भनेर।
खानुहोस् न अलि, अर्को दाजु खानु।
धेरै धन्यवाद, धन्यवाद।
खानुहोस् न,
हवस् हवस्, thank you.
खानुहोस् न।
मान्छे फर्किँदैछ त हौ। को होइन सोमदा त रहेन त।
ड्रागन फ्रुट खाँदैछौँ क्या हामी चाहिँ।
ए बाटोभरि चाहिँ मान्छे त्यत्तिकै थियो, कोही फर्किँदै को फर्किँदै है। होइन यत्रो त अरिस्टा एउटा खुट्टा त यतै छ, दुइटै।
हामीसँग कोही पनि बोल्दैन, कोही पनि बोल्दैन त, हामीसँग चिने जानेको पनि बोल्दैन।
अनि हामी
देखि डराएर गयो मैले
बनाउँदो रहेछ त।
के कोही नि छ्या
नि खाने
अरुणा।
लु अके गर्नु त दिदी अब। यताको सिम चाहिँ निकाल्नु।
लु यता जाउँ न हामी, डिस्टर्ब हुन्छ।
ढुङ्गो चाहिँ बोक्नु सक्यो। अब यो चाहिँ यहाँ गिटी कि के हाल्ने रे यहाँ।
पानी गायब भयो आएन भए खानु भन्दा।
बम्पर के हो?
ल सक्यो है, सक्यो। ल गाइसहरू, यो के होला यो यस्तो च्याउ जस्तो पनि छ, च्याउ पनि होइन।
गुजुर गानो।
गुजुर गानो।
यो त अघि त्यहाँ राखेको थिएँ, तपाईँले पनि यो फुटाउनु भयो?
होइन मैले त।
गुजुर गानो।
के हो यो?
जति
तरकारी खानुहुन्छ यो?
सेतो हो, अब कालो भनेर राखेको सेतो पो रहेछ।
सेतै लैजाऊ।
गुजुर गाना।
त्यसपछि साथीहरू हाम्रो चाहिँ ढुङ्गाको काम सकियो अरे, अब चाहिँ यो माटोको।
म झन् यसो थिएँ।
यो ढुङ्गामा त्यो
झन् होइन, एकछिन त आराम पनि गर्नुपर्छ नि हौ। होइन दाइ, एकछिन त आराम पनि गर्नुपर्छ।
टिकटक बनाउनु, नाच्नु त।
ल ल ल, जा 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 जा।
ल
हुरुर गर्नु त कम्ती वीर बस्यो होला, म त रातभरि गर्छु आज घर गइदिन्छु म।
तपाईँ यहाँ ओइलिएर लु जाम।
फेरि अब अर्को ठाउँ अरे। खत्रै गरी है गाइसहरू,
होइन, अब एक ठाउँ त सकियो, अब फेरि अर्को ठाउँ जाँदैछौँ।
खत्रै गरी है आज चाहिँ दामी श्रमदान गरियो।
खतरा गरियो खतरा।
हेर्दाखेरि देखिन्छ खेले जस्तो है। लास्टमा त एकछिन खाली नहुँदो रहेछ, एकछिन।
एकछिन एकछिन एकछिन।
यहाँ परदेखिको बनाएर यस्तो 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 दामी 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 दामी। अब यहाँ छ क्या माटोहरू गिटीहरू लाउनु, अब यहाँ बाँकी है। हामी चाहिँ welcome छ दाजुलाई। अब यता ल फाइनली सकियो आजको श्रमदान, तर काम चाहिँ सकिएको छैन। काम चाहिँ अब अर्को शनिबार हो कि भोलि हो थाहा छैन। यता सानीहरू मम्मीहरू आजको लागि स्थगित स्थगित गाइस आजको लागि। अब अर्को शनिबार हो कि कहिले हो? हो बेल्चा बेल्चा बोकेर ल है आजको काम। आजको चिन्डे डाँडाको श्रमदान चाहिँ यस्तो भएको छ है। अनि आजको त स्थगित भयो, बाँकी चाहिँ भ्लगमा हेर्नु होला।
आजको श्रमदान सकियो होइन
हजुर
ल ल
बहिनी?
सकियो।
धन्यवाद, हामी आज यतातिर छौँ है।
हस् हस्
यी हाम्रा ब्यारिकेड भनेको यो चाहिँ एउटा कतिको लेभल घटीघटी तलमाथि भयो के हो छैन तपाईँको त लेभल
ल लाउनु हुँदैछ है धमाधम। ए
चारवटा
सकियो अब।
सकियो होइन। मेरो त यति मात्रै भेटेको हौ।
गाँठो बनाउनु।
हुन्छ हुन्छ, कताबाट भेट्नु? गाइसहरू हामीले चाहिँ यस्तो दामी बाटो बनाएर गइसकेको छु।
सुँगुर खोर बनाएर
अब चाहिँ कस्तो दामी भयो है। ल हेर्नुहोस्
राम्रो पो देखियो है यसो गर्दा।
अन्त हो
होइन यहाँ चाहिँ तर के चाहिँ हिँडाउँछ के?
के चाहिँ हुन्छ।
के अरे?
के चाहिँ हिँडाउँछ यहाँ चाहिँ?
ए यो अरे, यो बाटो चाहिँ त्यो यताबाट घुमेर मन्दिरमाथि निक्लिने अरे, उता बाटो हुँदैन अरे के।
यहाँ चाहिँ अब नाचगान हुँदैछ क्या, नाचगान। हर्क साम्पाङ मेयर हर्क साम्पाङ पनि आउनुभएको छ होला, आउनु न यहाँ है।
गान भर्खर हुँदै थियो।
यताबाट जाने हो,
जाने चाहिँ कताबाट? बाटो चाहिँ कता हो?
यहाँ तलबाट होला बाटो।
होइन यताबाट नि।
ल बेलुकाखेरिको चिनेडाँडाको भ्यू हेर्नु होला साथीहरू। यो चाहिँ चिनेडाँडाको बेलुकाखेरिको भ्यू होला है। मासतिर चाहिँ नाचगान हुँदैछ अझै। ल हामी चाहिँ अब फर्क्यौँ गाइजहरू।
माया अर्कैको भरमा
यो गाइजहरू आज हामीले लिएको खाजा पनि नखाई फर्क्यौँ हामी चाहिँ।
सुँगुर, सुँगुर छोड्यो है माया अर्कैको भरमा।
हल्ला नगर है, यहाँ भैँसी लड्छ है।
हजुर घरबाट लिएको थियौँ हामीले, खानै पाइएन।
हेरो है माया विष्णु पादुका सहरमा।
अब बाटोमा खाँदै खाँदै जाने।
चाम्रे बोकेको पनि खाएर जानु दिएन हौ। हो तेरिका
चाम्रे थियो।
आम्मामा, चाम्रे त रुँदै रुँदै जाँदैछ त। ओ साथीहरू चाम्रे नखानु, अन्त त्यत्रो अचार।
खाम खाम
ए होइन भोक साह्रो साथी हाम्रो कान्छी, लु खाऊ न।
खाम खाम लु खाम।
ओ लु त्यहाँ नबस कि चम्ची छँदैछ।
अब चाहिँ हामी चाम्रे खाने क्या साथीहरू, चाम्रे चाम्रे कति श्रमदान गर्नु।
साथीहरू चाम्रे खाने के चाम्रे यहाँ गाई
अब चाहिँ चाम्रे यहाँ बोकिराखेको छौँ, चाम्रे खाइदिने हो।
आएर चाम्रे खानु आँटेको छ यहाँ।
अब श्रमदान मात्र गरेर भएन क्या, मान्छे पनि हेल्थलाई
हावै नआउने नि। यहाँ मान्छेहरू पुरा भोक लागेर कटक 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 हुन्छ अरे। यता चाहिँ फेरि बिचरा मोरङदेखि आएको मेरो बहिनी।
पनि केयर गर्नु पर्यो नि, होइन होइन।
हाम्रो चाहिँ चाम्रे यहाँ भर्खर अब खानु लागेको है। श्रमदान गरेर काम गर्दा गर्दा चाम्रे खाने टाइम पनि भएन, त्यही भएर चाहिँ यहाँ रविनाजीले चाहिँ चाम्रे पस्किनु हुँदैछ। बोकेर लानु पनि के लानु हो भनेर
लु गाइजहरू हामी चाहिँ अब चाम्रे खाने।
यहाँ खानु आँटेको छु। जय चाम्रे।
गलियो क्या, भोकले टाट पर्यो। अब खानु पर्यो नि।
ओ पानी पर्छ त हौ, ओ पानी पर्दैछ।
खै पानी? राम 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 खानु तिमीलाई के हो?
राम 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 चाम्रे नखाइन्जेल चाहिँ चाम्रे खाइन्जेल पानी नपरोस् है। घाम छोडेर चाम्रे नखाम भन।
म त खाने खाएँ है।
खानु।
मैले त थोरै लु लु भयो मलाई त भयो।
राम राम कुखुराले पनि
राम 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 राम। मलाई त भुँडी नै घटेको थिएन, म त अघि उयो खाएर थाहा छ के खाएर, ड्रागन फ्रुट खाएर, ड्रागन फ्रुट खाएर।
कति धेरै हो यो अचार पनि। अनि
घाम छोडेर अघि माथि अचार दिएको भए कति खान्थ्यो।
चामल त धेरै हुन्छ नि।
चिनजानको मान्छेहरू पनि कोही पनि आएनछ त। ल आज हामी सुम्निमा पारुहाङ प्रतिष्ठानमा श्रमदान गरेर आएको। मोरङदेखि एकजना आउनुभएको छ, मोरङको खोर्सानी भन्ने खोर्सानी फल्ने ठाउँदेखि उहाँ चाहिँ खाँदै हुनुहुन्छ।
चम्ची
एकछिन डान्स पनि हानिहाल्नुभयो माथि माननीयहरूको साम्पाङज्यूसँग।
लु अब खाएको खाएँ ल।
खानुहोस् है। उहाँ तिनजनाहरूले चाहिँ माननीयहरूसँग नाच पनि नाचिहाल्नुभयो।
म त नाच्नु
ए डान्स हान्नु भएन भनेपछि ओहो यो पहेँलो भातलाई चाहिँ के
लाज लाग्यो क्या, लाज लाग्यो।
तेलमा अलिअलि तेल हालेर मसला हालेर आगोमा उमालेर उ गरेपछि चाहिँ चाम्रे भन्छ है यसलाई।
जानु भएन म नाच्नु।
चाम्रे
भन्दा पनि ऊ त हामी यतापट्टि यस्तो।
चाम्रे चाम्रे चाम्रे।
म पनि नाच्छु भने
ए म मेरो पनि यहाँ छ चाम्रे। हात चाहिँ हिलै सरी छ नि, फेरि घरमा गएर मात्रै हो सफा गर्ने। मोरङदेखि उहाँ चाहिँ आउनुभएको विशेष। तपाईँको श्रमदान गर्ने इच्छा पुरा भयो नि?
छैन।
छैन? अब अर्कोचोटि पनि आउनुहुने? ल ल सम्झेछ कसले?
श्रमदान गर्दा गर्दा हामीले चाहिँ भोकले एकदम टाट भएको थियो क्या साथीहरू। अनि खायौँ। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेटौँ न। Thanks for watching, bye.